मेरो जीवनमा कस्तो मान्छे आउँछ? जस्तो मलाई चाहिएको छ त्यस्तै मान्छे आउँछ। हेर्दै जानु होला, तपाईँको परिवारमा कस्तो मान्छे छ, कस्ता खाले मान्छे छन्, तपाईँलाई जस्तो मान्छे चाहिएको छ त्यस्तै छन्। यहाँ यो ईश्वरको संसारमा अन्यथा हुन सक्दैन। यदि मलाई यो जन्ममा एकदमै सक्रिय हुनु छ भने मेरा परिवारहरू बडो अल्छी प्रकारका भेट्दछु मैले। तिनलाई गाली गर्दै भए पनि म दौडिरहन्छु, अन्तत्वगत मैले आफूलाई सक्रिय बनाइ छाड्छु, फाइदा मैलाई हुन्छ। यदि मलाई कोही बिरामीको सेवा गर्ने काम छ अथवा मेरो आत्माले चाहेको छ कि म कसैको सेवा गरौँ र सेवा गरेर मात्रै म प्रगति गर्छु भन्ने छ भने मेरो परिवारमा कोही न कोही बिरामी भेट्छु मैले र उसको सेवा गर्छु। म रात दिन गाली गर्छु उसलाई, राम्रोसँग औषधि खाएन भन्छु, पानी खाएन भन्छु, काम गरेन भन्छु, व्यायाम गरेन भन्छु, तर रात दिन सेवा गर्छु। सेवा गरेर मैले आफ्नो हृदय खोली छाड्छु। मलाई जस्तो मान्छे चाहिएको छ त्यस्तै मान्छे पठाउँछ। कोही मान्छे अल्छी छ भने घरमा सक्रिय मान्छे पठाउँछ उसले। मेरो यो जीवनको विकासको आवश्यकता के हो त्यसलाई हेर्ने। त्यस कारणले कसैले मलाई गाली गर्छ भने यो कुरा बुझ्ने कि म गाली खान लायक छु, त्यस कारणले गाली गरिरहेको छु। त्यसलाई पचाउने, त्यसलाई लिने। हुनसक्छ धेरै गालीले मात्रै मलाई मेरो जीवनको दुःखबाट माथि उठाओस्, साधारण गालीले मात्रै मलाई नपुगोस्, तौलेका गालीले मात्रै नपुगुन्, मलाई अलिक गहिरो घोचपेचको आवश्यकता होस्। म अहङ्कारमा यति धेरै मस्त होला, बडो मैले घर परिवार चलाएँ, धन कमाएँ, सम्पत्ति कमाएँ भने अहङ्कार बढ्दै गएको होला। मेरा परिवारहरू बिस्तारै बिस्तारै विद्रोही बन्न थाल्छन् र मेरो अहङ्कारमाथि उनीहरूले वार गर्न थाल्छन्, मेरो अहङ्कारमाथि युद्ध गर्न थाल्छन्। अनि म भन्छु कि मेरा परिवारहरू केही गर्दैनन्, मैले बल्ल बल्ल सम्पत्ति कमाएँ, दुनियाँ गरेँ, आज यिनीहरूले मेरो सम्पत्ति उडाइरहेका छन्, मलाई सम्मान दिँदैनन्, प्रेम दिँदैनन्। होइन, परिवारले जुन दिन तपाईँलाई सम्मान दिनुपर्थ्यो त्यस दिन सम्मान दियो। आज तपाईँलाई गाली चाहिएको छ, परिवारले गाली नै दिँदैछ, किनभने तपाईँभित्र अहङ्कार जन्मेको छ। मैले धन कमाएँ, म महान मान्छे भन्ने तपाईँमा जन्मेको छ। धन कमाएर कोही महान कसरी हुन्छ? त्यो त साधारण घरको काम हो त। कसैको काम चुला चौका गर्ने हुन्छ, कसैको काम धन कमाउने हुन्छ। जसले जे काम हो त्यही काम गरिरहेछ। कसैको घरमा हामीले देख्छौँ, यदि हेर्नुहोला, घरमा धन आर्जन गर्ने व्यक्ति लोभी छ भने साधारण त्यहाँ उसका बच्चा बच्चीहरू अत्यन्तै धेरै खर्चालु हुन्छन्। यो लोभीको लोभ कसरी तोड्ने? प्रकृतिले के गर्छ त व्यवस्था? बाँकी रहेका परिवारका अरू सदस्यहरूमा खर्च गर्ने प्रवृत्ति हालिदिन्छ। यो लोभीको लोभ त तोड्नु पर्यो नि, होइन भने त मर्दा पनि धन बोकेर जान्छ। त्यही भएर हामी भन्छौँ नि कि लुच्चाको धन छुच्चाले खान्छ। यो एकदमै सत्य हो। जसको जीवनमा लोभ बढ्यो उसको परिवारमा खर्चालु व्यक्ति जन्मिनुपर्छ, होइन भने त लोभको कुनै सिमाना नै हुँदैन। अलिअलि लोभलाई त काट्नु पर्यो नि, परिवारका सदस्यले काट्न थाल्छन् लोभलाई। मैले मेरो परिवारलाई हेरौँ, आज मेरो परिवार कस्तो छ, मलाई जस्तो चाहिएको छ त्यस्तै छ। कहिलेकाहीँ परिवारसँग अत्यन्तै ठुलो मतभिन्नता हुन्छ, वैमनस्य सिर्जना हुन्छ, श्रीमान श्रीमतीको बिचमा, परिवारका अरू सदस्यको बिचमा। कतिखेर वैमनस्य सिर्जना हुन्छ कि म अत्यन्तै नरम भएँ, अत्यन्तै नरम भइराखेँ, नरम भइराखेँ, तर भित्रभित्रै म खुसी छैन, यो जीवन मेरो लागि ठिक होइन भन्ने छ भने अचानक वैमनस्य जन्मिन्छ। अब मैले नयाँ जीवनको बाटो रोज्नुपर्छ। त्यसकारणले आफूले जति सकिन्छ आफ्नो हृदयलाई चौडा बनाउने हो, आफ्नो प्रेमलाई ठुलो बनाउँदै जाने हो। यो जीवन प्रेमको तालिम हो। म हरेक चुनौतीका बावजुद मेरो प्रेमलाई कसरी बढाउन सक्छु? सबै मैले भने जस्तै भयो, सबैले मैले भनेकै माने भने त मेरो प्रेम त यसै बढ्ला नि, तर प्रेम बढ्दैन, त्यतिखेर अहङ्कार बढ्छ। मभन्दा भिन्न सोच्ने व्यक्ति छन् र पनि तिनलाई प्रेम गर्न सक्छु। मेरो जीवनमाथि जसले हमला बोलिरहेको छ उसलाई पनि क्षमा गर्न सक्छु भने पो मेरो जीवनमा गरिमा जन्मिन्छ। जम्मै मेरै फोटोकपी जस्तै छन्, तिनलाई माया गरेर बसेको छु, कुन चाहिँ ठुलो कुरो गर्छु म जीवनमा? त्यसकारणले समाज जति जति विकृत हुँदै जान्छ, त्यति त्यति झगडा जन्मिँदै जान्छ। झगडाले के गर्छ? परिवारमा झगडा जन्मियो भने, श्रीमान श्रीमतीको बिचमै कलह जन्मियो भने श्रीमान पनि बलवान हुन थाल्छन्, श्रीमती पनि बलवान हुन थाल्छन् कलह गर्नको लागि। कमसेकम प्रकृतिले त्यति त गरिदिएछ। कलह गर्नको लागि भए पनि, श्रीमानलाई जित्नको लागि भए पनि कसरी बोल्नुपर्छ, कसरी के गर्नुपर्छ, कसरी मैले व्यवहार गर्ने हो, नयाँ नयाँ कुरा सोच्न थाल्छ। होइन भने यो व्यक्ति प्रगति गर्नै छोड्यो। जो व्यक्ति अरू प्रकारले प्रगति गर्न छोड्यो उसको जीवनमा कलह आउँछ अनिवार्य रूपमा। प्रकृतिको एउटै काम हो कि हाम्रो जीवनमा विकास ल्याउने। प्रकृतिले जसरी पनि विकास ल्याइ छाड्छ। त्यसकारणले भगवान बुद्धले के भन्नुहुन्छ हेर्नुहोस् त। भगवान बुद्ध आफ्नो ध्यानमा गएर निर्वाण प्राप्त गर्नुभन्दा पहिले शाक्य गणराज्यका सबै शत्रुहरू थिए, उहाँको गणराज्यका। पछि पनि सबै शत्रु थिए। त उहाँलाई सोधियो पछि, तपाईँको देशका शत्रुहरू पहिले जति थिए ती शत्रुहरू बढे, के तपाईँलाई भित्रसम्म छुन्न? के यो तपाईँको चिन्ताको विषय होइन? त भगवान बुद्ध भन्नुहुन्छ कि शाक्य गणराज्य आज यस्तो भएको छ कि शत्रु नबढिकन यसलाई उपाय छैन अर्को। त्यसकारणले जे हुनुपर्ने त्यही भएको छ। मेरो जीवनमा अलिकति चुनौती दिने मान्छे आएनन् भने म त आफूलाई भगवान नै ठान्न थाल्छु, म त ईश्वर ठान्न थाल्छु आफूलाई। मेरो अहङ्कारले त धुरी चढ्छ। कोही आउनुपर्छ जसले मेरो जीवनमा चुनौती दियोस्, कोही आउनुपर्छ जसले मलाई नराम्रो भनोस्, कोही यस्तो व्यक्ति मलाई साथमा चाहिन्छ जसले मलाई रात दिन आलोचना गरोस्। सन्त कबीरको भनाइ छ नि, निन्दक नियरे राखी आँगन कुटी छपाए, बिन पानी साबुन बिना निर्मल करे सुहाए। तिमीलाई आलोचना गर्ने, तिम्रो निन्दा गर्ने मान्छेलाई पर नराख, तिमीलाई चाहिने मान्छे त्यही हो। आफ्नो गुणगान गर्ने मान्छेलाई नजिक नराख्नुहोस्, त्यसले बिगारेर छाड्छ। नभएको नभएको कुरो त गुणहरू तपाईँमा छ भनेर लगाइदिन्छ। हामी देख्छौँ ठुला ठुला राजा महाराजाहरू, ठुला नेताहरूको पतन किन हुन्छ? बिस्तारै आफ्नो गुणगान गाउने, जय जयकार गर्ने मान्छेहरू मात्रै आफ्नो वरिपरि राख्छन्। जे भए पनि हजुर त महान हो, हजुर त ब्रह्माण्डको अधिपति होइ बक्सन्छ। लगाइदिएपछि के भयो? अब उतातिर मान्छे भोगै भोगै मरिरहेछन्, यतातिर ऊ आफू साक्षात विष्णु भएको अनुभव गर्न थाल्छ। अनि विद्रोह नजन्मेर के जन्मिन्छ? यदि सुन्नु छ भने प्रशंसाका आवाजहरू सुन्नुहुन्न। यदि कान खोलेर सुन्नु छ भने गाली सुन्नुहोस्, अपमान आलोचनाका आवाजहरू सुन्नुहोस्, तिनमा केही सत्यता हुन्छ। प्रशंसामा त सत्यता पनि हुँदैन। फेरि मलाई कसैले प्रशंसा गर्यो भने मेरो जीवनमा कुनै विकासै आउँदैन। मैले हिजो राम्रो काम गरेको थिएँ, प्रशंसा गरेँ, कुन चाहिँ ठुलो काम गरेँ त? राम्रो काम त मैले गरि नै रहेको छु त। तर मलाई कसैले आलोचना गर्यो, कसैले मैले गरेको गल्ती देखाइदियो भने यहाँबाट म सुध्रिन पाउँछु। त्यसकारणले परिवारमा, कार्यालयमा, समाजमा, आफ्नो समूहमा आफूभन्दा फरक सोच्ने, फरक व्यवहार गर्ने, फरक बोल्ने व्यक्तिहरू छन् भने उनलाई अझ नजिक नजिकको स्थान दिनुपर्छ, आफ्नो नजिक ल्याउनुपर्छ, उनको कुरा सुन्नुपर्छ, उनलाई साथ लिएर हिँड्नुपर्छ। तर यसको लागि आफ्नो अहङ्कारको बलि भने चढाउनुपर्छ। बाधा कसलाई हो? अहङ्कारलाई हो। अरूले आलोचना गरेको, अपमान गरेको अहङ्कारले पटक्कै सहँदै सहँदैन। म भगवान बुद्ध जस्तो भइसक्यो भने त गालीले मलाई छुँदैन त, त्यस दिन अपमानले पनि छुँदैन। मभन्दा फरक बोल्ने, काम गर्ने व्यक्तिहरूले मभन्दा फरक निर्णय गरेर केही गरे भने पनि मलाई छुँदैन। कुन दिनसम्म मलाई छुन्छ अरूको व्यवहारले? जुन दिनसम्म मेरो जीवनमा अहङ्कार बाँकी छ। मेरो अहङ्कारलाई बढावा दिने मान्छे खोज्नु हुँदैन। त्यस्ता मान्छेको सङ्गत पनि गर्नुहुन्न जसले मेरो प्रशंसै प्रशंसा गरिरहेको छ। के गर्ने ती प्रशंसाले? म हिजो एक अहङ्कारी थिएँ भने आज एउटा प्रशंसा थपियो, दुई अहङ्कारी भएँ, पर्सि तीन, हुँदाहुँदै थाहा छैन म हिटलर बन्ने हो कि ओसामा बिन लादेन बन्ने हो कि कंस बन्ने हो, थाहा छैन।
प्रशंसाले व्यक्तिलाई बिस्तारै पतनको बाटोमा लैजान्छ। मैले यो भनिरहेको छु नि कि अरूको आलोचना गरेर बस्ने होइन, आफ्नो आलोचना कसैले गरे भने त्यसलाई सहन सिक्ने, त्यसबाट पाठ सिक्ने, तर सकेसम्म अरूप्रति आफ्नो जीवनमा प्रशंसाका आवाजहरू जन्माउने, अनि हामी अरूलाई साथमा लिएर हिँड्न सक्छौँ।